नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। यति बेला आर्थिक वर्षको अन्त्य अन्त्य भएको छ। मुलुकमा विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। विकास निर्माणका कामहरू जब घाम अस्ताउने बेला भयो तब बडा गति लिने गरेको छ भन्ने आरोप पनि लाग्ने गर्दछ। अर्थात् 3 महिनामा नहुने काम असार मासान्तरको 3 दिनमा गर्ने चलन छ भन्ने उखान संसददेखि सडकमा चर्चा हुने गरेको छ। यिनै चर्चाहरू चलिरहेको बेला हामी एकजना सिँचाइ विभागका डी अथवा सिँचाइ सेक्टरमा काम गर्ने इन्जिनियरसँग आज हामी कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नवलपरासी सिँचाइ विकास डिभिजनका डी चुडाराज ढकाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यो कार्यक्रम हेरिरहने सम्पूर्ण महानुभावलाई मेरो पनि हार्दिक नमस्कार।
अनि आर्थिक वर्षको अन्त्य हुन लाग्यो, कामको भयङ्कर गति होला होइन?
त्यो पनि स्वाभाविकै जस्तो देखिन्छ। अहिले हेर्दाखेरि, बजारमा हेर्दा, कामहरू भइरहेको हेर्दा असारमै धेरै काम भइरहेको देखिन्छ, डाटाहरूले पनि त्यस्तो देखिन्छ।
किन यस्तो हुन्छ?
हाम्रो एउटा माइन्डसेटै कस्तो छ भने भोलि भन्ने चलन छ, धेरै जसो कामहरू पन्साउने चलन छ। एउटा योजनाबद्ध विकासमा पनि जुन जुन रफ्तार हुनुपर्ने, जुन एचिभमेन्ट हुनुपर्ने, सबैतिर निराशाले, नेगेटिभ कुराले हाबी छ भने तेस्रो कुरा चाहिँ जस्तै गत साल बजेटै 1.5 महिना अगाडि आएको थियो, तर अख्तियारी जाँदा अख्तियारी दिन पर्दैन पनि भनेको थियो, तर काहीँ न काहीँ अङ्कुश, काहीँ न काहीँ अङ्कुश, बजेट विनियोजन पनि ढिलै हुने, अझ बजेट रकमान्तरहरूमा प्रोसेस लामो हुने, यद्यपि अझैसम्म पनि बाँकी छ।
रकमान्तरसँग नपुग्दै बजेट विनियोजन भएको बजेट पनि त टाइममा खर्च गर्नुहुन्न नि त। रकमान्तर भनेको त धेरै पछि हुने कुरा हो।
यस्तो पनि छ। यसमा चाहिँ दुई तिनवटा भयो। एउटा चाहिँ सरकारी काममा पनि अलिकति केही न केही घर्षण छ, यो हामीले स्वीकार्नुपर्छ, हाम्रा कमजोरीहरू छन्। तर विकास व्यवस्थापन, विकास निर्माणका बजेटका कामहरू चाहिँ हामीले विधिपूर्वक ढङ्गले, कानुनसम्म ढङ्गले गर्न पर्यो। कार्यालयले कागजी काम धेरै गर्ने हो, एक्चुअल फिल्डमा काम गर्ने अहिले निजी क्षेत्र नै हो। निर्माण व्यवसायीहरू हुन्, परामर्शदाताहरू हुन्, त्यसको पनि क्षमता, राष्ट्रिय क्षमतासँग त्यसको पनि क्षमता, समग्र राष्ट्रिय क्षमता कमजोर भएको कारणले नै यो भएको जस्तो मलाई लाग्छ।
अख्तियारी टाइममा हुँदैन भन्ने विषय, झन्झटिलो प्रक्रिया जुन छ, ठ्याक्कै काम गर्न चाहिँ झन्झटिलो प्रक्रिया के हो अलि बुझ्ने भाषामा?
हाम्रोमा दुई तिनवटा कुरालाई हामीले हेर्नुपर्छ क्या। जस्तै हाम्रो यो आर्थिक वर्ष, बजेटको चाहिँ फ्लो सिस्टम, काम गर्ने सिस्टम र हाम्रा चाडपर्व, हाम्रो वातावरण, जस्तै बर्सातको कुरा छ, हामी वर्षामा 2-3 महिना कामै गर्न सक्दैनौँ, एक्कासी धेरै ठुलो पानी पर्छ। हिउँदमा 2-3 महिना पनि हाम्रा कामहरू प्रभावित छन्। त्यो दुईटाको बिचमा हाम्रो के समय आउँछ, दसैँ तिहार र छठ हुँदा हाम्रो 1-1.5 महिना चाडबाडले खान्छ। हामीले सरसर्ती हेर्दाखेरि पनि काम हुने मौसम मुस्किलले 2-3 महिना 4 महिना भन्दा देखिन्न। अझ तपाईँ सिँचाइको कुरा गर्नुहुन्छ भने अब जेठको अन्तिमदेखि खेत सुरु हुनुभयो, कुलाहरू सुरु हुनुभयो, कुलाका मर्मत धेरैजसो हाम्रो प्रोजेक्टहरू चाहिँ यो रिहेबिलिटेसन भन्छौँ हामी होइन, मर्मत सम्भारका आयोजना छन्।
मर्मत
मर्मत सम्भारको काम गर्नुलाई चाहिँ अब कुलामा पानी चल्नुपर्ने बेला भइसक्यो, यता मर्मतमा काम गर्न सकिन्न। यी कुराहरूलाई ब्यालेन्स गर्न नसक्दा र हाम्रा चाडबाड र विधाहरू धेरै हुँदा पनि हामी प्रभावित छौँ। दोस्रो कुरो चाहिँ हाम्रो निर्माण जुन क्षेत्रको क्षमता छ, बजारको क्षमता छ, यो सबै कुरा जोडिन्छ। तपाईँलाई एउटा भनौँ, इन्धनको आपूर्तिदेखि लिएर मेटेरियल्सहरूको आपूर्तिदेखि लिएर नागरिक समाज, यो मिडिया, सबै चिजको चाहिँ विकास निर्माण रोल हुन्छ। यो गएका 2-4 वर्षदेखि मिडियाले यस्तो ज्वलन्त प्रेसर क्रिएट गरिरहेछ कि हामीलाई काम चाहिँ टाइममा गर्नुपर्ने हुँदा हुँदा अडिट हुँदा पनि तपाईँले चैतसम्म कति काम गर्नुभयो, जेठसम्ममा कति काम गर्नुभयो, असारमा मात्रै कति काम गर्नुभयो, यो ढङ्गले पनि अनुगमन हुँदाखेरि अलिकति कामले गति चाहिँ लिएको छ। तर त्यति हुँदा हुँदै पनि जस्तै गिटी बालुवा चाहिँ फलानु कारणले निष्कासन हुन मिल्दैन भनेर एउटा मिडियामा आइदिन्छ, त्यो कति उचित छ कति अनुचित छ आफ्नो ठाउँमा छ, तर त्यसले ठुला ठुला प्रोजेक्टहरूलाई प्रभावित गरेको हामीले देखाएको छौँ।
तर त्यो त तपाईँले बनाउनुभन्दा अगाडि, टेन्डर गर्नुभन्दा अगाडि गिटी बालुवा कहाँबाट निकाल्ने हो भन्ने कुराको त टुङ्गो लगाउनु पऱ्यो नि त। जुन खोलाबाट निकाल्न पाइँदैन भन्ने कुरामा मिडियाले लेख्यो भनेर नेगेटिभ रोल भयो भन्न त पाइएन नि त।
होइन, मैले भन्न खोजेको कस्तो छ अनि यसलाई कस्तो छ भने बास्केटमा हामी हेर्छौँ क्या।
कच्चा पदार्थ कहाँबाट आउने हो, के गर्ने हो भन्ने कुरा त
जस्तै उदाहरण तपाईँलाई दिउँ, कुनै मधेसको अथवा भनौँ न नवलपरासीको कुनै खोला संवेदनशील छ, त्यहाँबाट निकाल्न मिल्दैन भने त्यसलाई पो रोक्न पर्यो। जस्तै मैले धेरैपल्ट देखेको छु, ल असारमा गिटी बालुवा निकाल्नै मिल्दैन भनेर हामी देशभरिका खोलाहरू बन्द गरिदिन्छौँ। एउटा छ यहाँ।
त्यो त स्थानीय निकायले गर्छ नि त, पत्रकारले गर्दा चिठी काट्दैन त्यहाँ।
होइन, मैले भन्न खोजेको हाम्रो क्या पत्रकारलाई मात्र मैले दोष दिएको होइन, स्थानीय निकाय होस्, प्रशासन होस्, नागरिक होस्, नेगेटिभ चिजलाई चाहिँ बढी हाइलाइट गर्छौँ होइन, पोजिटिभ चिजलाई कमजोर गर्छौँ। जस्तै एक दुईवटा म कुरा तपाईँलाई भनौँ, जसले काम गरेको छ होइन, जहाँ राम्रो भयो त्यसलाई प्रोत्साहित गर्ने माहौलभन्दा जसले नेगेटिभ काम गरेछ ती मान्छेहरू चाहिँ सशक्त भएका छन्। यसको उदाहरणहरू पनि छन्। तपाईँलाई प्रश्नै भनौँ न, जो काम गर्दै गर्दैनन्, एकदम काममा चाहिँ पुरा धेरै बिसौँवटा कन्ट्र्याक्टहरू लिएर चाहिँ बदनाम छन्, त ती मान्छेहरू चुनाव जित्छन्, ती मान्छेहरूसँग पावर छ। जसले खोलाको दुरुपयोग गरेका छन्, रिसोर्स चाहिँ अखात व्यक्तिगत प्रयोग गरेका छन्, ती मान्छेहरू चाहिँ पुरा चाहिँ राज्यका संयन्त्रहरूमा प्रभाव पार्छन्। यस्तो कुराहरूलाई निरुत्साहित गर्न नसक्दाखेरि जस्तै एउटा कर्मचारी कस्तो भयो भने विकास व्यवस्थापन गर्नुपर्ने, विकास व्यवस्थापनमा त प्रशासन पनि आउँछ, विकास प्रशासन आउँछ, विकासमाथि रुल गर्नुपर्ने हुन्छ, कानुन कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यसलाई पावर चाहिन्छ, त्यसलाई कमजोर बनाइयो, त्यसलाई निरीह बनाइयो। मैले भोगेको कुरा एउटा इन्जिनियर कमजोर भएर भनौँ न, तपाईँलाई एउटा प्रश्नै भनौँ, अहिले हामीले चाहिँ सडकका कुरा गरौँ अथवा सिँचाइका कुरा गरौँ, ग्रामीण सडकका कुरा गरौँ, एउटा इन्जिनियरको भन्दा अरूको प्लानिङमा रोल हुन्छ, उसका कुराहरू मान्नुपर्ने हुन्छ। यसमा इन्जिनियरका पनि कमजोरी छन्, म एकदम हार्दिकतापूर्वक स्वीकार्छु, हाम्रो दक्षताका कुरा, हाम्रा सीमाका कुराहरू छन्, तर आफै गलित भएको मान्छेले अरूलाई कसरी शासन गर्छ? विकास प्रशासन हो भन्ने कुरा हामीले बुझेर
तपाईँलाई ठ्याक्कै यहाँनिर एउटा क्वेसन सोधौँ।
सोधौँ।
पछिल्लो 15 दिनको चाहिँ तथ्याङ्क हेर्नुभयो भने ठेकदारसँग मिलेर घुस खाएका चाहिँ के अरे टेक्निकल मान्छेहरूको लिस्ट 24 भन्दा बढी भइसक्यो।
मैले अघि पनि भने इन्जिनियरिङ क्षेत्रले धेरै सुधार हुनुपर्ने जब देख्छु मैले, हामीले हाम्रो स्वीकृति, तर यसमा के म दावासाथ भन्छु भने इन्जिनियरहरू फ्रन्टमा हुनाले उनीहरू चाहिँ अगाडि आए होइन।
त्यो त देखिएको भयो होइन
इन्जिनियरहरू नै जस्तै इन्जिनियर पनि तल्लो तहका इन्जिनियरहरू, सब इन्जिनियरहरू, हामी जस्ता फिल्डमा बस्ने मान्छेहरू चाहिँ अगाडि आए। तर ब्याकअपमा त राज्यको जस्तै विभिन्न इन्डिकेटरहरू छन् होइन, हामीले मान्छेहरूको त आर्थिक हैसियत पनि देखाएका छौँ। यो सबैले हेर्दाखेरि इन्जिनियर मात्रै दोषी चाहिँ म देख्दिनँ। पृथ्वीनारायण शाहले भने जस्तो घुस लिने र दिने दुवै दोषी हुन्।
दुइटै।
काम गर्नुपर्ने मान्छेले काम चाहिँ नगर्ने, घुस किन दिने? आफूले भने जस्तो क्वालिटीको काम गर्ने, म दुई पैसा कसैलाई दिन्न भने भइहाल्यो नि। दोष जति चाहिँ इन्जिनियरलाई लगाउने यो चाहिँ म राम्रो मान्दिनँ। निर्माण व्यवसायीहरूले पनि काम गर्नुभयो। उपभोक्ता समितिको कुरा गरौँ न, उपभोक्ता समितिका मान्छेहरू चाहिँ बसेका छन्। तपाईँ अहिले त सरकारले पेस्की पनि दिँदैन, हारालुच गरेका छन्, किन? क्वालिटीमा अलिकति कडाइ गऱ्यो भने राजनीति पहुँच्छ, अरू पहुँच्छ। मैले अघि भने नि, विकास प्रशासनको गभर्न गर्नुपर्ने इन्जिनियरहरू कमजोर हुन्जेल उसले कसरी गभर्न गर्छ? सरकार कमजोर भयो भने अनि अनैतिक काम गर्ने निकाय चाहिँ पावरफुल भयो भने के हुन्छ भन्ने तपाईँ हामीले देखेका छौँ। यसको मैले उदाहरण दिन पर्दैन। अहिले हामीले देखेको के भने नीति निर्माण तहमा होस् अथवा कार्यान्वयन तहमा होस्, विकास प्रशासन हाँक्न पर्ने मान्छेहरूमा अलिकति मोरल खस्केको यो विगतमा पनि अहिले अलिकति नीति निर्माण तहमा 8-10 जना सचिवहरू जाने माहौल बनाएको थियो, फेरि त्यसलाई गामराम खम्च्याएर एकजना दुईजनामा झारियो। हामीले प्रधानमन्त्री अथवा सम्बन्धित मन्त्रालयहरूमा विभिन्न गोष्ठी सेमिनारहरूमा यो कुराहरू राखेका छौँ। तपाईँले मलाई कमजोर बनाएर जस्तै काठमाडौँमा मेट्रो बनाउनु पऱ्यो भने एउटा इन्जिनियरलाई तपाईँले हाकिम बनाउन सक्नु पऱ्यो। जस्तै आज हामी विद्युत प्राधिकरणमा कुलमान घिसिङले गर्नुभएको छ होइन, दूरसञ्चारमा गरेको छ। म दावा साथ भन्नु सक्छु, यदि हामीलाई पावर दिएर राइट्स दिएर तिम्रो यो ड्युटी हो भनेर दुइटै कुरा हुनु पऱ्यो। ड्युटी पनि हामीले निभाउनु पऱ्यो, राइट्स पनि हुनु पऱ्यो। बिना राइट्सको ड्युटी निभाउन सकिन्न।
तर अलिक बढी चाहिँ विकासका कुरा गर्दा निर्माण व्यवसायीसँग कर्मचारीहरू मिल्ने गर्छन् भन्ने आरोप लाग्छ नि त।
त्यसमा मलाई के लाग्छ भने यो एकदमै 100% असत्य हो चाहिँ म भन्दिनँ, तर यसलाई जसरी इन्जिनियरहरू मात्रै मिले, इन्जिनियरहरूले एकदम गरे भन्ने म चाहिँ त्यो ठान्दिनँ। म तपाईँलाई उदाहरण दिएर भन्छु, एउटा
विकासे अड्डाहरू मिले, ल यति त भन्न सकियो नि त, विकासे अड्डाहरू मिल्छन् भन्ने।
त्यो तहमा केही न केही सत्य पनि हो, यो संसारभरिमा यो हामीले देखेका छौँ। तर त्यो मात्रै कारण चाहिँ हाम्रो मेजर कारण हो, यो अविकसित हुने, यो धुलो हुने, हिलो हुने भन्ने म ठान्दिनँ। त्यो पनि हुनु हुँदैन। मैले अघि पनि भने हामीलाई राज्यले दिनपर्ने सेवा सुविधा अधिकारमा पनि दिन पर्यो, जिम्मेवारी पनि दिन पर्यो।
अहिले दिएको चाहिँ अपुग हो।
अहिले दिएको अपुग हो, सेवा सुविधा पनि अपुग हो, हामीलाई दिएको जिम्मेवारी अधिकार पनि अपुग हो। तर यो अपुग छ भनेर हामीले काम छोड्ने, हामीले चाहिँ गर्न हुँदैन, गर्न सकेनौँ भन्ने पक्षमा म छुइनँ
जस्तै तपाईँ नवलपरासी सिँचाइ विकास डिभिजन कार्यालयको चाहिँ प्रमुख हुनुहुन्छ, तपाईँ करिब 10 करोडभन्दा बढीको चाहिँ के अरे बजेटको चाहिँ सिँचाइ आयोजनाहरू सञ्चालन गर्नुहुन्छ। त्यसको टेन्डर गर्ने, सम्झौता गर्ने, निर्माण गर्ने, अनुगमन गर्ने, फाइनल गर्ने सम्पूर्ण अधिकार तपाईँमा हुन्छ होइन?
छ।
अनि अब र चाहियो के त योभन्दा बढी?
यसमा मैले के भन्छु भने मेरो कुरा गर्नुहुन्छ पर्सनल्ली भने ठिक छ, होइन उदाहरण मैले भने म यो देशमा सबै नराम्रो भएको छ भन्ने त्यही पनि भन्छु तपाईँहरूलाई।
मेरो होइन, मैले त तपाईँलाई उदाहरण भने तपाईँ त एउटा पात्र हो। तपाईँ जस्तै चाहिँ के अरे मुलुकभरका चाहिँ 21
म युरोप पनि हेरेर आएँ, युरोपमा 200 वर्ष अगाडि गरेको कुरा हामी 10 वर्षमा गर्न त सक्दैनौँ, हामीलाई पनि टाइम त लाग्छ। हाम्रा राम्रो पनि भइरहेछ। म यो हजुरलाई यो जनता टेलिभिजन मार्फत भन्छु, हामीले खालि नेगेटिभ मात्रै हाइलाइट गऱ्यौँ। हामीले यो गएका 8-10 वर्ष 15 वर्षमा 60-70 हजार किलोमिटर बाटो बनाएका छन्। सिँचाइमा पानी भयो जति सबै ठाउँमा कुलो बनिसकेको छ, पानी नै छैन। पानी कसरी गर्ने, रिजर्भोयरमा जाने कि नदी नै ट्रान्सफर गर्ने कि ग्राउन्ड वाटर गर्ने कि भन्नेतिर हाम्रो अप्सनहरू गएका छन्। तपाईँ भेरी डाइभर्सन सुरु भइसकेको छ होइन, सुनकोशी मरिन डाइभर्सनको कुरा भइरहेछ, तिनाउ चाहिँ कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा भइरहेछ।
नगरेको गरेका कुराहरू पनि छन् तर पुगेका छैनन्। हामीले जनताको चाहना अनुसार भएको छैन, यो सत्य हो। यसमा हाम्रो रिसोर्स कन्स्टेन्ट छ। एउटा त हामीलाई आर्थिक स्रोत साह्रै कन्स्टेन्ट छ। जस्तै तपाईँ नवलपरासीको कुरा गर्नुहुन्छ भने मैले 10 करोड, मलाई 50 करोड बजेट आवश्यक छ। मसँग 50वटा आयोजनाहरू छन्, मैले 5-7वटा भन्दा बढी आयोजना चलाउनै सकेको छैन। कुनै कुनै कस्तो छ भन्नुहुन्छ भने 5-7 लाख रुपियाँ हालिदियो भने एकदम मान्छेलाई चाहिँ उनीहरूको लाइफ लाइन चेन्ज हुने अवस्था छ। तर हामीसँग त्यो राइट छैन। यहाँबाट कुनै आयोजना पऱ्यो भने त्यसलाई कार्यान्वयन मात्रै गर्ने हो, मैले आयोजना पारिदिने गर्ने मेरो कुनै ऊ हुँदैन।
छनौट गर्ने प्रक्रिया
छनौट गर्ने प्रक्रिया पनि कस्तो छ भने जस्तै कानुनी कुरा गर्ने हो भने हामीले स्थानीय निकायबाट सिफारिस भएर आएका आयोजनाहरू, त्यहाँका जनताहरूले माग गरेका आयोजनाहरू, जनताले माग गर्ने हाम्रो सिँचाइ विधिमा के छ भने उनीहरूले चाहिँ आफ्नो उपभोक्ताहरू भेला गरेर हाम्रो यो ठाउँमा यो मुहान छ, यति पानी लाग्छ भनेर प्रति हेक्टर चाहिँ 50 रुपियाँका दरले चाहिँ पैसा राजस्व जम्मा गरेर धरौटी जम्मा गरेर निवेदन दिएपछि त्यो आयोजना हामीले अध्ययन गर्ने। अध्ययन गर्दाखेरि चाहिँ यो सुइटेबल छ, यसमा पानी पनि छ, यो आयोजना जनताले चलाएर भोलि यिनीहरूको जिन्दगीमा चाहिँ परिवर्तन आउन सक्छ, आर्थिक उपार्जन हुनसक्छ भन्ने लागेपछि अगाडि बढाउने हो। प्रक्रिया विशुद्ध यति हो। तर के भयो भने प्रायोरिटी कसरी तोक्ने, कुन आयोजना पहिले लिने भन्दाखेरि हाम्रोमा चाहिँ अलिकति चाहिँ रिसोर्स सीमित छ, माग धेरै छ, हाम्रा आयोजनाहरू राम्रो सम्पन्नै हुन सक्दैनन्। मलाई एउटा लागेको यसमा हाम्रो पनि कमजोरी के छ भने म सिँचाइ विभागकै भए पनि सिँचाइ विभागको मैले जति रिभ्यू गरेर हेरेँ, नवलपरासीको कुरा गर्नुहुन्छ भने 47वटा आयोजना बनाएका छन् बिचको 10-15 वर्षमा, तीमध्ये 5-7वटाले मात्र राम्ररी फङ्सन गरेका छन्। अरू आयोजनाले कि चाहिँ राम्ररी फङ्सन गरेका छन्, अलिअलि फङ्सन गरेका छन्, कि के त्यसो भन्दा कि ती राम्ररी सम्पन्नै भएका छैनन्, कि किसानहरूले ओनरसिप लिएका छैनन्। किसानहरूले ओनरसिप नलिन दुईवटा कारण छ। एउटा आजको युवा पिँढी पढेको शिक्षित मान्छे खेती गरेर मेरो लाइफ चल्छ भन्ने विश्वास त छैन, ऊ खाडी गइरहेछ, हाम्रो खेतबारी बाँधेछन्, उसले कुलो मर्मत सर्मत गर्ने, कुलो कोदार गर्न छोडिसकेको छ। त्यसलाई हामीले व्यावसायिक खेतीमा लान सकेको छैनौँ। यो सिँचाइ एउटा छुट्टै वस्तु हुने रहेछ, यसलाई 7-8वटा प्यारामिटरमा जोडेर कृषिको आधुनिकीकरणमा लान सक्यो भने यो हुने रहेछ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो पोलिसीमा कहाँ ग्याप छ भने तपाईँले म 50 बिघा खेत गर्छु, मलाई यदि कुलो बनाइदियो सरकार भनौँ भने म तपाईँको निजीमा बनाइदिन सक्दिनँ। सरकारले बनाइदिनु पर्थ्यो क्या। म भन्छु, म हाम्रो नीति निर्माता हाम्रो मन्त्री सचिवहरूको पनि ध्यान जाओस्, बरु तपाईँ 40% हाल्नुहोस्, म 60% हालिदिउँ, गभर्मेन्टले एउटा ठुलो फार्म बनोस्। आज हामी निजीलाई सपोर्ट गर्दैनौँ। अब हामी कहीँ सामुदायिक खेती सार्वजनिक खेतीमा गरिदियो, उनीहरूको खेती आधीभन्दा धेरै बाँझो छ, त्यसको इफेक्टिभ युज छैन, कुला नहरहरू मर्मत गर्न हुन सकेका छैनन्।
पुनरावलोकन हुँदाखेरि मुलुक यति बेला सङ्घीयतामा गएको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ। अब चाहिँ यसको चाहिँ म्याक्सिमम उपयोग हुन्छ कि?
म यसमा आशावादी छु। सङ्घीय सरकार आएपछि संसद अब सबैलाई एउटा होइन झिक्न पर्छ, म झिक्नु हुँदैन भन्ने होइन।
अब खोलाबाट गिटी बालुवा झिक्नेदेखि लिएर गएर
हेर्नुहोस्, म त तपाईँलाई अझ मेरो कुरा सुन्नुहुन्छ भने केही डाँडाहरूलाई सम्याएरै त्यहाँ बस्ती बसाइदिने, त्यो रिसोर्स युज गर्ने। हामी चाहिँ त्यो त रिसोर्स हो नि। मैले अहिले पनि तपाईँलाई भनिसकेँ, मैले धेरै अलिकति उदाहरणमा नजान खोजेको, मान्छे मात्र रिसोर्स होइन, पैसा मात्र रिसोर्स होइन, मान्छेमा त हामी असङ्ख्य धनी छौँ। यत्र युवाको जनसङ्ख्या यति धेरै भएको देश विश्वमा कम छ। हामीले इटाली हेऱ्यौँ, सबै बुढाबुढीको देश छ होइन, युरोपको हालत त्यस्तो छ, उनीहरू त डिक्लाइनिङमा छन्, हामी त इन्क्रिजिङमा छौँ। तर हाम्रोमा के भएन भने जस्तै आँट लिएर रिस्क लिएर गर्ने कुरा चाहिँ नेताहरूमा पनि अब अलिकति त्यो गाह्रो होला होइन, उहाँहरूको बाध्यता होला, कर्मचारीमा पनि त्यो हामीले त्यो देख्छौँ। तर म चाहिँ आजको दिनसम्म जति 18 वर्ष मैले सरकारी सेवा गर्दै आएँ, म आजसम्म सन्तुष्ट पनि छु। अब मैले भने जति गर्न सकेको छैन होला, तर मैले अहिले नवलपरासीको कुरा गर्नुहुन्छ भने अघि मैले भने मैले रिभ्यू पनि गरेको छु, 10 वर्षदेखि नचलाएको कुला पानी पनि चलाएको छु, कतिपय ठाउँमा टेक्निकल अप्ठ्यारो पनि छ, मैले चाहँदा चाहँदा पनि गर्न सकेको पनि छुइनँ। तपाईँ गर्न नसकेको कारण मैले भने अहिले हाम्रै क्षमतामा पनि अलिकति चाहिँ सुधार गर्नुपर्ने छ, हाम्रो संस्थागत क्षमता छैन, अलिकति कर्मचारीहरूको मनोबल कम छ, हामी लो पेड छौँ।
कारण के त गर्न नसक्नुको?
तपाईँ म चाहिँ एकदम इमान्दारीपूर्वक काम गरेर म स्वाभिमान साथ बाँच्न सक्छु, मलाई कसैको दुई पैसा आश छैन भन्ने माहौल बनाउनुपर्छ सरकारले। म दिनको 10 घन्टा खट्छु, 12 घन्टा, अब गर्ने त मेरो 10-12 वर्ष उमेर हो नि होइन, त्यहाँभन्दा पछि त हामी पनि त एउटा शिथिल हुँदै जान्छ। यो बिचमा राज्यले हामीबाट अप्टिमम आउटपुट दिनु पर्यो। त्यो माहौल नभएको चाहिँ अहिले जस्तै मैले अहिले पनि भने तलब सुविधादेखिको कुराहरूमा पनि हाम्रो कमजोरी छ, तर यो हुँदाहुँदै पनि हाम्रो राज्यको क्षमता कमजोर छ, यो क्षमता बढेपछि हाम्रो पनि हुन्छ भनेर हामी लागेका छौँ, लाग्न पर्छ। यसलाई सबैले अलिकति होस्टेमा हैसियत गर्नु।
अलिकति पब्लिकले बुझ्ने, आम जनताले बुझ्ने भाषामा यो ठ्याक्कै आर्थिक वर्षको अन्त्यमा विकासले गति लिने चाहिँ खास कारण के हो?
यसलाई चाहिँ मलाई के लाग्छ भने हाम्रो प्रवृत्ति क्या, म तपाईँलाई भनौँ न, विद्यार्थी जहाँ चाहेपछि पढ्न बस्छौँ हामी, साइकोलोजीको कुरा गरौँ न, तपाईँ हामी के गर्छौँ, 6 महिना घुमेर बस्छौँ, अब भोलि जाँच छ भने आज पढ्न बस्छौँ। यो हाम्रो चिन्तन छ नि एउटा समाजमा सानैदेखि हाम्रो हुर्केर आयो, यसले पनि एउटा काम गरेछ। जस्तै म तपाईँलाई भनौँ, यहीँबाट भन्छु, म हरेक निर्माण व्यवसायीलाई अनुरोध गर्छु, असारमा विकास गर्नुभन्दा त जेठमा वैशाखमै सस्तो हुन्थ्यो नि, लेबर सस्तो पाइन्थ्यो। आज असारमा सबै धान रोप्न गए, पानीले सताछुल्लो भएछ, हिलो भएछ, त्यस्तामा राता दिन गर्नु परेछ, भोलि भत्काउँदा उसले फेरि बनाउनु पर्ने अवस्था छ होइन, धरौटी उसको जफत हुन्छ, उसलाई कारवाही हुने रिस्क छ, उसले पनि त्यो नगर्नु पर्थ्यो। तर हाम्रो सबैको एउटा मनोवृत्ति परिस्थिति एउटा कस्तो छ भने जस्तै अब भोलि साउन लाग्यो नि, अब असार सकिएपछि आहा मेरो काम सक्यो भने म आफै ढुक्कले 1-1.5 महिना बस्दिन्छु, म बसिनँ मेरो टिमलाई अब त बिदा दिनु न सर, अब त काम छैन नि। हाम्रो त के साइकल, हाम्रो चिन्ता नै हाम्रो यो डे टु डे काम हो, हाम्रो यो प्लान हो, हामी यसरी गर्नु। त्यो चाहिँ के हो भने हामी हाइली मोटिभेट छैनौँ, हाम्रो will power कमजोर छ।
यसमा अलिकति तपाईँ प्रष्टै भएर भनिदिनुहोस्, भुक्तानी बिलमा भुक्तानी लिने काम पछि गर्ने पनि चलन हुन्छ होइन यस्तोमा?
यसलाई चाहिँ चलन नभनौँ, यो कमजोरी हो। काहीँ काहीँ त्यस्तो गरेका होलान् होइन, मैले यो आजसम्म यस्तो गरेको छैन। एकपल्ट मेरोमा भयो यस्तो, जस्तै ढलाइ घर ढलाइ हुँदै थियो, म एकदम आफैले गरेको कुरा भन्दैछु तपाईँलाई, 4000 स्क्वायर फिटको घर, एउटै घर पाहाडमा, खोटाङको कुरा हो, घर ढलाइ हुँदा हुँदै दुईवटा कोठा ढलाइ भएन, असार सिद्धियो। अब दुईवटा कोठाको ढलाइ म भोलि पर्सि गर्छु भन्दा भन्दै साउन लाग्यो। अब त्यो दुईवटा कोठाको भुक्तानी बाँकी राख्ने कि दिने भन्दा मसँग पैसा चाहिँ दिएँ, तर मैले ढलाइ गराएँ, त्यो मेरो रिस्क भयो होइन। कसैले व्यक्तिगत रिस्क मोल्छ भने त्यो उसको कुरा हो, तर त्यो गर्नु, नियम मिच्नु, प्रक्रिया मिच्नुपर्छ भन्ने मेरो भनाइ होइन।
तर यस्तो त धेरै परियोजनाहरूमा यस्तो हुन्छ,
त्यो गर्नु हो, त्यो कमजोरी नै हो। तर मेरो एउटा हजुरलाई के रिक्वेस्ट छ भने यदि हामी साउन 1 गतेदेखि, जस्तै अस्ति बजेट आइसक्यो, अब बजेट फ्लो साउनैदेखि हुने, साउनको 15 गतेसम्म हामी टेन्डरमा जाने। हाम्रो एउटा के छ भने दर रेट बनाउने समिति नै साउन 29मा बस्छ, साउन 29-30मा, साउनभरि यहाँ बस्ने भनेको छ, साउनको अन्तिममा गएर बस्छ
त्यो पनि असार मासान्तर चाहिँ उसको अन्तिम दिन नै बस्छ।
होइन, अन्तिम साउन अन्तिम भने चाहिँ अन्तिम दिन बस्छ। त्यसपछि एस्टिमेट गर्दा गर्दै हाम्रो चाहिँ भदौ जान्छ, अनि दसैँ तिहार जान्छ हाम्रो। हेर्नुहोस् है सबै मान्छे, हामी हाम्रो यो प्रवृत्ति जुन छ, विधा जुन छ, चाडबाडकै कुरा गरौँ,
भनेपछि त्यो बजेट यति अगाडि ल्याएर पनि केही
अब अलिकति त्यसमा अभ्यस्त हुन टाइम लाग्ला। बजेट अगाडि ल्याएको ठिक छ, अब यसको निकासा, यसको फ्लो, हामीले यसका तलका मेकानिजम अलिकति टाइअप गर्दै लग्यौँ भने जस्तै सानातिना प्रोजेक्टहरूमा मात्रै हो क्या तपाईँ वर्षकै अन्तिममा हुने ठुला प्रोजेक्टहरू, जस्तै तपाईँ अहिले भन्नु मुगलिङ नारायणघाट अस्ति सिद्धियो। अब मेरा दुईवटा प्रोजेक्ट थिए अलिक ठुला, 8 करोड र 6 करोडको, तिनको चाहिँ काम रोकिसक्यो होइन। अस्ति हामीले टाइमली काम गऱ्यौँ, मेरो बजेट पुसमै सकिएको हो, मैले थप बजेट मागेर काम गराइरहेको छु होइन। विभागले मन्त्रालय थर्ड बजेटलाई यसो गरेर त्यही अनुसार काम भयो, बजेट आयो म पेमेन्ट दिन्छु। त्यो सबैतिर त्यो भएको छैन। तर कस्तो भयो भने बजारमा बाटा टाटा टाल्ने यी चाहिँ कामहरू चाहिँ सानातिना टुक्रा कामहरू खास गरी स्थानीय निकायमा जाने, यसमा चाहिँ के कमजोरी रह्यो भने म तपाईँलाई अघि पनि इङ्गित गरेँ, यी बाटा हाम्रा स्ट्राटेजिक बाटा हुन्, यो यसको जिम्मेवारी, यो काम यसको जिम्मे, अलिक क्लियर डिफाइन भएन क्या। पहिले को एकजना प्रधानमन्त्री भएको बेला मलाई लाग्छ बाबुराम भट्टराई भएको बेला जस्तो लाग्छ, यो बाटो महानगरको, यो बाटो सडकको, यो बाटो जीविसको, क्लियर डिफाइन हुनु, त्यो त्यसको दायित्व, त्यसले बनाउने, त्यसले मर्मत गर्ने, त्यसले चलाउने। यो मैले बाहिरको हेर्दाखेरि के थिएँ, हामी चाहिँ गभर्मेन्टलाई चाहिँ कमजोर बनायौँ, सरकारी संयन्त्रलाई कमजोर बनायौँ। संस्थाको क्षमता भएन भने एउटा व्यक्तिले मात्रै के गर्न सक्दैन।
कमजोर कसरी हुन्छ? ठेकदारहरू अड्डादेखि परेसान छन् अनि आम जनता हामीले भनेको सिफारिस हुँदैन।
परिसान भनेको क्षमता नभएर पनि हो क्या सर। जस्तै मैले नियत बसले म कुनै उपभोक्तालाई, कुनै ठेकेदारलाई, निर्माण व्यवसायीलाई दुःख दिन चाहन्न, म चाहेँ भन्ने पनि ठान्दिनँ। मेरो क्षमता पुगेन, मेरो संस्था, मेरा म्यान पावर, मलाई चाहिने इक्विपमेन्ट, मेरो सवारी साधन, तपाईँ पत्याउनुहुन्छ एक वर्षसम्म त म बसमा हिँडेर काम गरेँ, गाडी बसमा झुन्डेर। त्यो देखेर मैले चाहिँ त्यहाँको माननीयहरूले सिफारिस गरौँ, मैले गाडी पाएँ। हामीसँग संस्थालाई इक्विपाइड नगरेको, मसँग कुनै पनि इक्विपमेन्ट छैन। जस्तै सडक विभागकै कुरा गरौँ, सडकका डिभिजनहरूको कुरा गरौँ, तुरुन्त बाटो बन्द हुन्छ भने खुलाउने त केही साधन चाहियो नि। निजी क्षेत्रले पनि दायित्व र जिम्मेवारी पनि, नागरिकप्रतिको जिम्मेवारी पनि वहन गर्नुपर्छ। हुन त अहिले सबै निजी क्षेत्रलाई आरोप लाउनु हुँदैन। हेर्नुहोस्, धेरै कन्ट्र्याक्टरहरू यस्तो आइसक्नुभयो, ठेक्का स्वीकृत हुन पाएको छैन, उहाँको परो भन्ने थाहा पाएपछि काम सुरु गर्नु भएको छ। हिजो अस्ति मैले पनि फेसबुकमा हेर्दै थिएँ, उहाँलाई पेस्की नै दिएको छैन, पैसै दिएको छैन, काम गरिसक्नुभयो। त्यो राम्रा पनि छन्, राम्रा डुप्लिकेट छन्,
तर एउटा विकृति आछ भन्छन् नि यो बहुवर्षीय ठेक्कावाला कुराले,
के बिक्री
टेन्डर गराउने, सम्झौता गर्ने अनि अड्डाहरूले चाहिँ सेवा सुविधा उपयोग गर्ने, तर चाहिँ ठेकदारहरू चाहिँ
पेस्की दिने तर काम नलिने, यो चाहिँ अब कमजोरी हो।
नलिने।
मैले अहिले भने नि, जस्तै कमजोरी चाहिँ छ, यसलाई हामीले खुलामा स्वीकार्नुपर्छ। कुनै कुनै ठेकेदारले 30 40वटा ठेक्का लिएर त्यो कानुनमा कमजोरी होइन, कानुनमा प्रष्ट के छ भने उसको क्षमता इभ्यालुएसन गरेर मात्रै ठेक्का दिने।
अब यसलाई
जस्तै यक्स भन्ने ठेकेदारले चाहिँ 5वटा ठेक्का होल्डमा छ, उसले काम सकेको छैन, तर उसलाई अर्को क्षमता, उसको क्षमता त त्यहाँ खर्च भइसक्यो नि। उसँग 5वटा गाडी थियो, 5वटा गाडी 5वटा ठेक्कामा गइसक्यो, छैटौँ ठेक्कामा पनि उसले त्यही गाडी देखाउँछ, त्यही इन्जिनियर देखाउँछ, त्यही उसको टोटल क्यास फ्लो देखाउँछ भने त लिन भएन नि।
त्यहाँ हामी काहीँ न काहीँ चुकेका छौँ, हाम्रो संयन्त्र चुकेको छ। तर अब पिपिएमओले पनि यो जुन हाम्रो प्रधानमन्त्री कार्यालय अनुगमन कार्यालय छ त्यसले चाहिँ वेबसाइटमै रेकर्ड राखेर यसको यो काम होल्डमा छ भनेपछि उसलाई अर्को काम दिन भएन, तिमी त्यो सकेर आऊ भन्नु पऱ्यो। यो चाहिँ निजी क्षेत्रको पनि क्षमता वृद्धि हुँदै जानुपर्ने छ। हाम्रो निजी क्षेत्र पनि कमजोर छ, हामीले क्षमता अभिवृद्धिमा त जोड दिनुपर्ने देखेँ सर मैले।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब एकैछिन तपाईँको जिल्लाको कुरा गरौँ।
हुन्छ,
मैले अघि पनि भने तपाईँ 10 करोड बराबरको काम गरिरहनु भएको छ नवलपरासी। टोटल कति हेक्टर चाहिँ त्यहाँ सिँचाइ?
अहिलेसम्म नवलपरासीको सिँचाइ हुन सक्ने 60,000 हेक्टर हो, त्यसमध्ये करिब करिब 30,000 हेक्टरमा सिँचाइ छ। 30,000 हेक्टरमध्ये 10,000 हेक्टर गण्डकले नै हुन्छ, गण्डक सिँचाइले। 4-5 हजार हेक्टर भूमिगत सिँचाइबाट हुन्छ, होइन, तलको पानी तानेर। मैले गरेँ चाहिँ सिँचाइ विकास डिभिजनबाट सतह सिँचाइ हो। सतह सिँचाइबाट त्यही 25-20 हजार जति, 16-20 हजार हुन्छ। तर 16-20 हजारमा पनि तपाईँलाई फङ्सनल चाहिँ हाम्रो 15,000 हेक्टर जति दुईवटा जिल्ला गरेर, नवलपरासी पूर्व र पश्चिम गरेर। यसमा पनि मैले तपाईँलाई साबिक नवलपरासी, यसमा पनि मैले हजुरलाई के रिक्वेस्ट गर्न खोजेँ भने सिँचाइ भनेको हाम्रो उत्पादनको प्रमुख आधार हो, तर सिँचाइले मात्रै पनि हुँदैन।
साबिक नवलपरासी,
सिँचाइ नभए मान्छे छोड्छ। तपाईँलाई एउटा भनौँ, तराईमा धानको लागि हामीले हिसाब गर्दा पानी चाहिँदैन, कहिलेकाहीँ पानी चाहिन्छ। जस्तै बिउ राख्ने बेलामा पानी चाहिन्छ, एकदम ठुलो पानी परेन भने पहिलो धान रोप्ने बेलामा पानी चाहिन्छ, भदौतिर खडेरीमा पानी चाहिन्छ। तर कहिलेकाहीँ कस्तो समय आउँछ, एक महिना चाहिँ पानी आइदिन, धान मर्छ, त्यसपछि मान्छे खेती नै छोडेर पलायन हुन्छ। 10 वर्ष 5 वर्ष त्यसले ठुलो इम्प्याक्ट गरेको हुन्छ र हामीले धानलाई पनि पानी चाहिन्छ। हाम्रो कस्तो छ, साना खोलाहरू छन् हाम्रो सतह सिँचाइमा, खरे बर्खामा पानी हुने, हिउँदमा नहुने। हिउँदमा उनीहरूलाई हामी पानी दिन सक्दैनौँ, बर्खामा उनीहरूलाई सधैँ पानी चाहिँदैन, चाहिएका बेलालाई उनीहरू सधैँ पैसा तिर्दैन।
तर नवलपरासीका धेरै जग्गाहरू त उखु खेती हुन्छ होइन? नवलपरासी 5 नम्बर प्रदेशमा परेको ठाउँ भनेपछि त्यहाँ त पानीको आवश्यकता
उखु खेती हुन्छ छ, उखुलाई पनि पानी चाहिन्छ। उखुमा केरामा पनि त्यो के देखियो भने मैले अघि तपाईँलाई मार्केटसँग पनि जोडेको थिएँ। अहिलेको सरकारले उखुमा चाहिँ पैसा नदिएको भनेर व्यापारीलाई अलिकति टाइट गरेको उद्योगीलाई देखेको छौँ। 4 वर्ष 5 वर्षसम्म पैसा नपाएपछि कसरी मान्छेले उखु खेती गर्छ, त्यो पनि देखियो। उखु लानलाई फलानाकै ट्रक प्रयोग गर्नु पर्यो। हिजोका ती प्रशासनसँग जोडिएका विकृतिहरूको पनि कारण छ क्या, होइन, एउटा मात्र पक्ष छैन। मैले चाइनाको लिटरेचर रिभ्यू गरेर हेर्दाखेरि चौथो नम्बरमा मात्रै इरिगेसनको कुरा छ, पहिलो नम्बरमा सडकको कुरा छ, दोस्रो नम्बरमा चाहिँ विद्युतको पावरको कुरा छ, तेस्रो नम्बरमा मान्छेको टेक्निकल ज्ञान हुनु पऱ्यो। हामीले कस्तो मान्छे पढायौँ भने तपाईँ 15 दिन चाहिँ उसलाई इफेक्टिभ खेती गर्न सिकाएर पठाइदिउँ न, एसएलसी फेल हुने अथवा अहिलेको भन्ने कुरा एसईमा डिई ल्याउने विद्यार्थीहरूलाई सबै गाविसहरूमा क्या आधुनिक खेती गर्ने, प्राङ्गरी खेती गर्ने, व्यावसायिक खेती गर्ने 15 दिन 20 दिनको तालिम दिउँ न। उसलाई खेतीलाई गर्दाखेरि उसलाई चाहिँ एउटा मोटर चलाउन पनि आओस्, होइन, केही फिट गर्न पनि आओस्, जोड्न पनि आओस्, बजारमा कहाँ भ्यालु छ मेरो चिजको, के चिज बनाउँदा मलाई नाफा हुन्छ भने हिसाब गर्न पनि आओस्, त्यो चिज चाहियो क्या। धान रोपेर मैले धन खाएको पिकेन भनेर लम्पसार परेर अब हुँदैन, उसकोमा के बिक्छ, आधुनिकरणमा जानु पऱ्यो।
आधुनिकीकरणमा लाग्न भने टोटल अब अन्त्यमा सोध्दैछु, तपाईँको यो सरकारी निजामतीमा काम गरेको 16-17 वर्षको अनुभवमा पनि सन्तोषै छ, नवलपरासीको चाहिँ 25 महिनाको बसाइ पनि
म सन्तोषै छु।
सन्तोषै छ, र टोटल नेपालको सिँचाइको सेक्टरमा चाहिँ गर्न थुप्रै कुरा सकिन्छ तर साधन र स्रोत चाहिन्छ भन्ने रह्यो।
चाहिन्छ।
अन्तमा मलाई एउटा कुरा भनिदिनुहोस्, हामी कहाँ ठ्याक्कै सिँचाइमा यति बेला चाहिँ नीतिगत रूपमा अप्ठ्याराहरू के के छन्?
नीतिगत रूपमा दुई तिनवटा, एउटा हामीले सिँचाइको व्यवस्थापन मर्मत गर्नको लागि सिँचाइ ऐन चाहिन्छ। जस्तै सिँचाइ शुल्क लिन पऱ्यो नि, जब सधैँ आयोजना सरकारले मात्रै बनाइदिएर यो सम्भव छैन। त्यो ऐन, सिँचाइ ऐन नभएको कारणले गर्दा हामी सेवा शुल्कसँग जोड्न सक्दैनौँ एउटा। दोस्रो, निजी कम्पनीहरू, निजी फर्महरूले हामी ठुला ठुला फार्म चलाइदिन्छौँ, हामीसँग साझेदारी गर भनौँ भने त्यसमा पनि अलिकति हडल छ, त्यसमा हामी जान सकेका छैनौँ। त्यसरी कोही मान्छे आएका पनि छैनन्। हेर्नुहोस्, हामीले राज्यले अथवा हामीले पनि त्यसमा आकर्षण गर्न सकेका छैनौँ। सिँचाइ र एग्रिकल्चरलाई, कृषिलाई टाइअप गर्नुपर्छ। कृषिले चाहिँ म यो ठाउँमा यो खेती लगाउँछु, मलाई यो बेलामा यति पानी चाहिन्छ देऊ भनेर भनेर सिँचाइले त्यहाँ आयोजना लानुपर्ने, त्यो पनि छैन। यो ठाउँमा हामी यति यति पानी दिन्छौँ, त्यो खालको तिमी प्लान बनाऊ है भनेर सिँचाइले पनि भन्न सकेको छैन। त्यो कोअर्डिनेसन काहीँ न काहीँ ग्याप छ। यसमा म तपाईँलाई भनौँ, प्रधानमन्त्रीले सबैभन्दा समन्वय गरिदिने हो, राष्ट्रिय योजना आयोगले पनि समन्वय गरिदिने, अन्तर्निकाय समन्वय गरिदिने। हामी जो ठाउँमा छौँ हाम्रो पनि भूमिका, हामी कार्यालय प्रमुख भएर बस्दा त्यहाँको जनताको भोइसलाई लिँदा स्थानीय निकायसँग गर्दा हाम्रो पनि त्यहाँ कमी कमजोरी छ। आगामी दिनमा यी कुरालाई सुधारेर जाँदा हामी अगाडि जान सक्छौँ।
धन्यवाद, समय दिनुभयो।
धन्यवाद, मलाई यो कुरा राख्ने अवसर दिनुभयो यहाँलाई र जनता टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवलपरासी सिँचाइ विकास डिभिजनका प्रमुख चुडाराज ढकाल। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।